तपाईँको दाइ बितेको।
दाइ हो। हजुर, फोकटको फसाइदिनु भएछ यस्तो। जस्तै पनि न्याय चाहियो सर हामीलाई, कसरी पनि। जस्तो दाइलाई फसाउनु भएछ त्यो गलत अनुसारले जस्तो हामीलाई चाहिएन, हामीलाई न्याय जस्तै पनि चाहियो।
हाम्रो दाइले आरोप लगायो,
गलत
जान पनि गयो।
हाम्रो दाइले आरोप लगायो।
आरोप लगाउनु भएछ, हामीलाई न्याय चाहियो जसै पनि।
जब जिपर्कामा आएर 2 दिन जब गाडी थुनुवामा राखे, दाइलाई थुनुवामा राखे, नम्बर रजिस्टरमा खोज्दा खोज्दा पाएनन्। तबसम्म हामीले दाइलाई केही गरेन, हामीले दाइलाई छोडिदिनु। फेरि नम्बर 4 13 कागज उल्टाएर किन हाम्रो दाइलाई आरोप लगाएर हाम्रो दाइलाई मार्नुभयो? जिपर्काको पुलिसले, इलाकाको पुलिसहरूले किन यस्तो घटना घटाए, किन घुस खाए?
घुस खायो होला, घुस खायो होला।
हाम्रो गरिब मान्छे हो, दिनभर गरी नखाने, हामी केही बच्चा ज्याउन सकिनँ, तर हामी न्याय पाउनु पर्यो। हाम्रो त दाइ गयो, हामीलाई के ऊ चाहिएन, हामीले न्याय चाहियो। आज हाम्रो दाइ मऱ्यो, भोलि हाम्रो छोरालाई मार्छ। दाइ त जान त गइसक्यो, को छ अब हाम्रो? हाम्रो छोरालाई मार्छन्। तर गर्ने मान्छेलाई, गराउने मान्छेलाई हामीले न्याय चाहियो।
केही गल्ती गरेको छैन, मैले केही गरेको छैन भने म किन डरौँ? त्यो हिसाबले उहाँ जानुभयो। अनि उहाँको सरहरूले त्यहीँ रातिमै के भन्छन् थुनिदिनु भयो कि के भन्छन् अब मोबाइल सोबाइल सबै छिनियो, केही गर्नु भएन, त्यहीँ बसाइदियो, रातभरि त्यहीँ बसाल्यो।
घर परिवारलाई जानकारी भयो?
पछि पछि जानकारी भयो, पछि त्यहीँबाट फोन गरेँ कि मलाई यहाँ थुनिदिनु भएको छ, म घर आउन सकिनँ, पछि फोन गरेँ। अनि त्यसपछि रातभरि त त्यही बसाले, अब कस्तो गरे के गरे, अब रातभरि त्यही बसाल्यो। फेरि बिहान एक्कासी फोन मैले त्यहाँ प्रहरीको सरहरू पनि हुन्थ्यो, मैले फोन गरेर सोधेँ कि कस्तो के छ माहौल, अनि उहाँले भन्नुभयो कि आज रातभरि यहीँ हुनुहुन्छ, बिहानतिर के भन्छन् उहाँ के भन्छन् यहाँ अदालत लिएर जान्छु।
अदालत। गुरुचरणको छोरा
यस हजुर
उहाँको चाहिँ एकाएक कारागारभित्रै मृत्यु भयो, कारण के हो?
हजुर। कारण अब त्यही हो कि जस्तै 15 दिन भयो यहाँ कारागारमा ल्याएको, अनि 15 दिनसम्म त यहीँ राखियो। अनि शुक्रबार हामी आयौँ भेट्न, शुक्रबार भेटियो, राम्रोसँग बोलचाल पनि भयो, एकदम राम्रैसँग बोलियो, केही त्यस्तो त थिएन। त्यसपछि अब एक्कासी हिजो आइतबार उहाँ कारागारबाट फोन गयो 7 बजीतिर कि हजुरको बुवा बिरामी हुनुहुन्छ, एकचोटि यहाँ भेरीमा हामी लगेर गएको छौँ, एकचोटि आउनु भेट्न। अनि त्यसपछि हामीलाई लाग्यो कि अलि त्यस्तै नर्मल होला, मतलब त्यस्तो।
ए कारागारभित्र बित्नु भयो कि अस्पतालभित्र?
अब कारागारको भनाइले त यहाँ के भन्छन् भेरीमा बित्नुभयो भन्दै थियो कि उहाँबाट बिरामी भयो, त्यहाँबाट लिएर आयौँ, अनि त्यसपछि यहाँ ल्यायौँ, यहाँ बित्नुभयो। अनि त्यसपछि अब जब 7 बजे उहाँबाट कारागारबाट फोन गयो मेरोमा, अनि म ठिक छ हेर्छु, म पनि आइरहेको छु, आउँछु। अनि त्यसपछि उहाँबाट आएँ, अनि यहाँ भेरीमा पुगेँ। अनि जब भेरी मैले हेरेँ मेरो बुवा बित्नु भएको थियो,
अस्पतालमा आउँदाखेरि उहाँ चाहिँ जीवित हुनुहुन्थेन।
नै हुनुहुन्थेन।